गैर आवासीय नेपाली संघ एनआरएनए काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको ट्राफिक कन्ट्रोल रुम पुनर्निर्माणमा जुटेको छ। जेनजी आन्दोलनमा आगजनीका कारण भग्नावस्था जस्तै भएको कार्यालयको कन्ट्रोल रुम निर्माणको लागि एनआरएनएले 1 करोड जतिको सहयोग पनि गरेको छ।
जेनजी आन्दोलनमा तोडफोड र आगजनी भएर ध्वस्त भएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको पुनर्निर्माणका लागि गैर आवासीय नेपाली सङ्घले आर्थिक सहयोगका साथ अघि बढेको छ। कार्यालयमा रहेका सबै भवन र भौतिक सामग्री नष्ट भएका छन्। कन्ट्रोल रुम निर्माणका लागि सङ्घले 1 करोड आर्थिक सहयोगका साथ हात अघि बढाएको हो। अहिले आवासीय नेपाली सङ्घका प्रतिनिधिहरू ट्राफिक कार्यालयमा उपस्थित भएर पुनर्निर्माणमा लागेका छन्। सङ्घले आन्दोलनमा ध्वस्त भएका सरकारी संरचना पुनर्निर्माणका लागि भनेर प्रत्येक एनआरएनबाट एक एक रुपैयाँ उठाएको जनाएको छ। ट्राफिक नहुँदा सडकमा धेरै समस्या भोग्नुपर्ने भएकाले कन्ट्रोल रुम छिटो सञ्चालन गर्नुपर्ने सङ्घको भनाइ छ। गैर आवासीय नेपाली सङ्घले नष्ट भएका सरकारी संरचना पुनर्निर्माणका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
कन्ट्रोल रुम खास गरी भन्ने हो भने काठमाडौँको भ्याली कन्ट्रोल, काठमाडौँलाई कन्ट्रोल गर्ने ट्राफिक व्यवस्थापन गर्ने यो रुम भएको भएर सबभन्दा पहिला चाहिँ हामीले मुटुलाई चाहिँ राम्रोसँग रिस्टोरेट गरौँ भनेर हामीले यो थालनी गरेको छौँ। यसमा हाम्रो संयोजक हुनुहुन्छ मनोज कुमार श्रेष्ठ गोर्खाली दाई हुनुहुन्छ, अनि हाम्रो अघि रश्मि म्यामसँग कुरा भइसक्यो, अनि अरू पनि साथीहरू धेरै हुनुहुन्छ। हामी सबै मिलेर एक थुकी सुकी हजार थुकी नदी भन्छन्, त्यो अनुसारले हामी काम गर्दैछौँ अहिले।
अहिले हाम्रो वास्तवमा भन्यो भने प्रवासमा विदेशमा चाहिँ लगभग 82 लाख चाहिँ नेपालीहरू हुनुहुन्छ। उहाँहरूको एक एक रुपियाँ लिएर चाहिँ लगभग हाम्रो यो चाहिँ लगभग 82 लाखमा चाहिँ हाम्रो चाहिँ यो पुनर्निर्माण गर्ने चाहिँ कार्यक्रम छ। तर त्योभन्दा पनि अझ हामीले धेरै खर्च गर्नुपर्ने ठाउँहरू छ, जस्तो अल्कोहल नाप्ने ब्रेथलाइजरदेखि लिएर होइन, त्यसो गर्दाखेरि लगभग 1 करोड जति चाहिँ लगानी हुन्छ हाम्रो यहाँ। मेन चाहिँ पहिलो फेसमा चाहिँ यही ट्राफिक कन्ट्रोल रुम नै बनाउने चाहिँ हाम्रो कोसिस हो। पहिला यो गर्ने, अनि त्यसपछि सेकेन्ड फेसमा अर्को अर्को गरेर बिस्तारै बिस्तारै थप्दै थप्दै जाने।
अहिले ट्राफिक प्रहरी सडकमा उत्रिसकेका छन्। ट्राफिक कार्यालयले सानो सहयोगका लागि आग्रह गरे पनि आपतकालीन अवस्थामा ठूलो सहयोग गरौँ भनेर कन्ट्रोल रुम बनाउन जुटेको सङ्घको भनाइ छ।
अहिले नेपालको तपाईहरु ट्राफिक अझै पनि हिजो अस्तिबाट मात्रै ट्राफिकहरू चाहिँ रोडमा देख्नु भएको छ, अझै पनि त्यो मापसे चेक गर्नेहरू यीहरू इत्यादिहरू सुरु भएको छैन। तर ट्राफिक अस्तव्यस्त देखेको कारणले यसको मेन जरो चाहिँ यो ट्राफिक तपाईको चाहिँ उपत्यका ट्राफिक रामसा पथबाटै चाहिँ कन्ट्रोल हुने भएकोले पहिले ट्राफिक अस्तव्यस्तलाई चाहिँ सहजीकरण बनाऊ, त्यसपछि मात्र हामी अर्को फेसमा जाउँ भनेर हामीले अर्को फेसको पनि सहयोग गर्दैछौँ। यो चाहिँ पहिलो फेस हो हाम्रो।
एनआरएनको यो सहयोगले मुलुकलाई ठूलो राहत मिल्छ। यसबाट सहयोगका थप हात अघि बढेर ध्वस्त भएका संरचनाहरू छिट्टै उठ्नेछन् भन्ने विश्वास गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।